यतिको लुरुलु हुनुपर्छ। निकाल्ने तरिका पनि देखाइदिउँ न। भाब्रे रोटी हाल्नको लागि यहाँ पिठो यसरी राख्ने अनि यसलाई मैदा मुछ्ने। सजिलो सिम्पल तरिका छ है गाइज। हाम्रो भिडियोमा हेरेर सिक्नु होला। मैले चाहिँ सबै के अरे तरिकाहरू राख्ने छु, केही नै गर्न पर्दैन। यसलाई चाहिँ मैदा हाल्ने ठिक्क यसलाई हुने गरेर अनि यसरी मजाले मिक्स गर्ने। त्यसपछि पानीमा मजाले मुछ्ने, मजाले पानी यसरी हाल्ने।
रोटी बनाउन लागेको क्या आँटाको।
ठुलो ठुलो।
बिहान मठरी कति छ?
दिदी झ्यासी।
अनि हामी मठरी के मठरी खाना? बिहान बिहान मठरी त छ है।
के हो यस्तो कुरा?
बिहान बिहान मठरी नै के के बाटो?
यसरी थोरै थोरै पिसेर यहाँ राखेर योलाई चाहिँ अब यहाँ मठार्ने अरे है गाइज। मलाई त थाहा। चुम्किलो त यहाँ नि। Mummy hi. हामीले यहाँ यस्तो गरिरहेछौँ। सायन गुरुङ। यी सायन यहाँ हेर, यी बल बनाएको छ, यी सायनलाई यहाँ। फाइनल्ली हामीले चाहिँ यहाँ मठारेर सक्यो। अब यसलाई चाहिँ यसरी पातलो बनाउनु पर्छ। ठिक्क। लु, लु, ल, दिनु। भएन।
त्यो अलि धेरै भएर पो हो त।
बिस्तारै। है गाइस, यति हाम्रो भाब्रे रोटी खानको लागि है यो चाहिँ। ल भयो। यतिको लुरुलु हुनुपर्छ। हामी चाहिँ रोटी हाल्न पनि रेडी गरिसक्यौँ है साथीहरू। यहाँ छ हाम्रो रोटी। कहाँ हुन्छ त भन्दा?
हजुरले इन्डाइरेक्टली मलाई नराम्रो भन्नु।
यहाँ छ हाम्रो रोटी, यस्तो पुरै बुट्टो भरेछ है हाम्रो रोटी चाहिँ राम्रो बनाउनु भनेको छ। त्यही उल्टो भयो ठ्याक्कै।
भएन। उताको राम्रो हुन्छ कि?
हेरौँ। यसलाई आगो सानो गर्नुपर्छ कि बेसी ठुलो गऱ्यो भने यस्तो पक्रक पक्रक निस्किन्छ। यताको हेरौँ कस्तो हुन्छ।
बाक्लो भयो मम्मी, भएन।
यताको बाक्लो भयो। अँ, यो बेसी बाक्लो भयो।
अघिकै ठिक हो के? राम्रो हो। यताको यो हजुरले
ओहो, लास्टै बाक्लो भएछ यो त। हाल्ने एकजना, निकाल्ने एकजना।
कति राम्रो भएको नि।
पर्दैन दिदी, यो रोटी 100वटा रोटी अनि एक गाउरी रक्सी लानुपर्छ।
आगो धेरै भएर हो कि यस्तो भएको, अघि झन् राम्रो भएको थियो है।
अँ दिदी,
अब अर्को है।
यता हालेको पनि देखाउनुपर्छ।
यो रोटी 100 100 भयो अनि एक गाउरी रक्सी चाहिँ त्यही 20 बोतल 25 बोतल जाने गाउरी लानुपर्छ।
भच्चाइदिए।
भच्चाइदियो।
अँ सेलरोटी त हाल्नु पऱ्यो त, हामी त सेलरोटी त के अरे यो आमाहरूले त फेरि भर्खरै हाल्नुपर्छ यो।
हो, यो परु सही भयो है, सही। धमाधम काम भइरहेछ है साथीहरू यहाँ हाम्रो। कति घन्टा भयो यो बनाएर?
यो अखा अगाडि आएको।
3 बजेदेखि सुरु गरेको, बल्ल 50-60वटा हाल्यो।
3 बजेबाट सुरु गरेको 5 बजीसम्म यति धेरै बनाएको त।
त्यही त 3 घन्टामा बल्ल यी
दामी बनायो, धेरै नै बनाएको। बनाउने मान्छे नि देखाम,
राम्रो भनेको यति मात्रै हो, अरू नराम्रो यी अरू चाहिँ त्यहाँ छुट्याएर राखेछ।
बनाउने मान्छे पनि देखाम दामी।
अब पाहुना खाना जाँदाखेरि त राम्रो राम्रो लिएर जानु पर्यो। बनाउने मान्छेहरू यता छन् नि बिचरा। हाम्रो गुरुङहरूको फेरि जे गर्दा नि यस्तो रोटी चाहिन्छ है गाइस, सेल रोटीले हुँदैन। यस्तो यस्तो यस्तै
नुहाएँ कि त के मुइमारी
तेरि च्यात्ती गयो नि।
मोक्री भन्नु नुहाएँ। ओए
स्माइल रोटी त स्माइल दिएको रहेछ फेरि यहाँ।
स्माइल।
यस्तो रोटी चाहिन्छ है हाम्रो।
यो पिरा हाम्रो छोरीहरू लान त्यस्तै छैन बिचरा।
हाम्रो छोरीहरू गुरुङहरूको छोरी लान त्यस्तै सजिलो छैन गाइस। यो चाहिँ हाम्रो भोलि छोरीको घरमा सासूहरूलाई भित्राउने अरे, सासूहरू भित्राउने बेलामा चाहिँ यस्तो रोटी अनि कोदोको रक्सी लिएर जानुपर्छ, अनि बल्ल मात्रै हामी दैलो कुच्न पाउँछ अरे छोरीको। त्यही भएर हामीले यहाँ यस्तो गर्दैछ। अलि जुम गर अनि अलि यहाँ राख्दाखेरि अलि नजिक ल्याऊ। हाँस्छु यहाँ
कस्तो ब्लर आएको।
अलि नजिक ल्याऊ। कहाँ राख्ने हो खोइ?
हेत्तेरी।
दामी भएछ है। यसलाई चाहिँ यसरी छुट्टै छुट्टै राखेर सेलाउनुपर्छ अनि बल्ल मात्रै खप्ट्याउनुपर्छ, नत्र त्यहीँ यस्तै टाँसिन्छ गाइस। चाहिँ यसरी राख्नुपर्छ कि यहाँ चाहिँ यस्तो भन्छ। कतिवटा कति खाएको यो, कति खाएको 100वटा रोटी हाल्न कति घन्टा लाग्यो हामीलाई? अझै भ्याएको छैन, अझै एक बाल्टिन छ यहाँ यो
लाइन। अब हामी
यो भ्याउन त अब 2-3 घन्टा लाग्छ होला।
कस्तो फरक है।
निकाल्ने तरिका पनि देखाइदिउँ न। तर खासै बाक्लो आँटै ठिकै पनि 50वटा यो खाएको चिरेर अब यसको यस्तो समात्ने अनि यस्तो गरेर सट्ट गरिदिने। अनि
भयो।
बल्ल बल्ल हाम्रो रोटी पुगेको छ गाइस। अहिले चाहिँ 10:30 भयो। अहिले चाहिँ 10:30 भयो। हाम्रो रोटी चाहिँ 100वटा पुर्याउनु पर्ने थियो अनि 100वटा पुगिसक्यो। म देखाउँछु यता। यो रोटी सबै भोलि छोरीको घर जानेछ।
अनि अझै बाँकी नै छ यहाँ, यति बाँकी छ। अझ यसमा कतिवटा हुन्छ, 10-15वटा त हुन्छ होला। र आजको भिडियो यति नै साथीहरू। अहिले रातिको 10:30 पनि भइसक्यो। हामीले 3 बजेदेखि स्टार्ट गरेको अहिलेसम्म भयो। यो चाहिँ एकदमै ढिलो हुन्छ। यसलाई चाहिँ मधुरो गरेर आगो चाहिँ सानो गरेर पकाउनु पर्ने हुन्छ, त्यही भएर एकदमै ढिलो भयो साथीहरू। र आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। सबैजनालाई धेरै धेरै माया गरिदिनु होला। अनि फेरि म भोलि नयाँ भिडियो लिएर आउनेछु गाइस। Bye bye.